ओमकार ध्वनि कार्यक्रममा यहाँहरूले देखिरहनु भएको यो दृश्य टोखा नगरपालिका निर्मल बाटिका टोल स्थित गोरखकाली आमा विमला गुरुङज्यूको आश्रम हो। यहाँ गोरखा जिल्लाबाट ल्याइएको गोरखकाली देवी भगवतीको दिव्य मन्दिरहरू स्थापना गरिएको छ। साथमा अन्य देवी देवताका आसन तथा मूर्तिहरू पनि उति नै भक्तिपूर्वक सजाइएको छ। गोरखकाली देवी भगवतीको अनुकम्पाद्वारा गोरखकाली आमा जो गोरखा जिल्लामा जन्मनु भएकी विमला गुरुङज्यूले गोरखकाली देवी भगवतीको आद्वितीय शक्तिद्वारा मानिसमा परेका दुःख पीडा लगायतका समस्याहरूलाई समाधान गराउँदै आइरहनु भएको छ। गोरखकाली आमाको यस आश्रममा प्रत्येक अष्टमीको दिनमा विशेष पूजा आजा, भजन कीर्तन, आरती सहित गोरखकाली र गोरखनाथ बाबाको विशेष ध्यान गरिन्छ। यसै क्रममा विमला गुरुङज्यूले काठमाडौँको टोखा निर्मल बाटिका चोकमा साक्षात गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ। 2073 सालमा देवी भागवतको आयोजना गरी उक्त कार्यक्रमबाट उठेको रकमबाट हालसम्म गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर यतिसम्म निर्माण भइसकेको छ। उक्त गोरखकाली मन्दिर निर्माणका लागि देश तथा विदेशबाट पनि धेरै भक्तजनहरूले आफ्नो गच्छे अनुसारको दान सहयोग गरिरहनु भएको छ। कसैले इँटा दिएर सहयोग गर्नुभएको छ भने कसैले बालुवा, सिमेन्ट, रड, डन्डी लगायत सबै भक्तजनहरूले गोरखकाली आमाको मन्दिर निर्माणको लागि तन, मन, वचन, कर्म र धनले सहयोग गरिरहनु भएको छ। यसै क्रममा दान गर्नेहरूमा महान हृदय भएका दानवीर दाता हुनुहुन्छ ओमकार ध्वनि कार्यक्रमकी आजीवन सदस्य उषा देवी बुर्लाकोटीज्यू लगायत हाल जापानमा बसोबास गर्ने नेपालीहरूले गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माणमा हातेमालो गर्दै गजुर हस्तान्तरण गर्नुभएको छ। तपाईहरू पनि यस्तै गरी गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माण गरी पुण्य कमाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। जीवनमा धेरै सम्पत्ति कमाउनु भयो होला, आफूले कमाएको सम्पत्ति मध्ये केही गोरखकाली आमा गोरखनाथ बाबाको मन्दिर निर्माणको लागि लगानी गर्नुभयो भने पनि पक्कै त्यो चाहिँ अक्षय कोष बन्दछ। आफूले निर्माण गर्न लागेको गोरखकाली मन्दिरमा सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई विमला गुरुङज्यू धेरै धेरै धन्यवाद दिँदै अझ पनि सहयोगी दाताहरूको अपेक्षा गरिरहनु भएको छ।
श्री गोरखकाली माताको ओम। भुल्नु हुँदैन, भुल्नु हुँदैन, गोरखकाली मातालाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, गोरखकाली आमालाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, गोरखकाली आमालाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, गोरखकाली आमालाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, गोरखकाली आमालाई भुल्नु हुँदैन, गोरखकाली आमालाई भुल्नु हुँदैन। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ हामीलाई के हुन्छ, भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुल्नु गोरखकाली आमालाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। गोरखकाली आमालाई भुल्नु हुँदैन, गोरखकाली आमालाई भुल्नु हुँदैन, गोरखकाली आमालाई भुल्नु हुँदैन।
कस्तो छ आमा, यो काठमाडौँमा पनि गोरखकाली माताको यो पहिलो मन्दिर बन्दैछ। हामी गोर्खा धाउनु पर्थ्यो मन्दिर दर्शन गर्न, गोरखकालीको दर्शन गर्न, गोरखनाथको दर्शन गर्न। अब यहीँ नै बनाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ। अहिले सबै दिदीबहिनीहरू टोल छिमेकी साथीभाइहरूले सबैले सहयोग दिइरहेछ, यसो गरौँ उसो गरौँ भनेर अगाडि बढिरहेछन्। अहिले मलाई खुसी नै छु।
खुसी छ। जस्तो यहाँले पहिलो पटक अब अहिलेसम्म दुईवटा देवी भागवत नवाह ज्ञान महायज्ञ आयोजना गरेर अगाडि बढिसक्नु भएको छ। पहिलो पटक र दोस्रो पटकको अनुष्ठानको उपलब्धि कस्तो भयो?
पहिलो पटकको नवभागवत लाउँदा चाहिँ मलाई त्यति ज्ञान थिएन। अब कसै मेरो समितिको दाजुभाइ दिदीबहिनीलाई पनि थाहा रहन्छ। हामीले हाचोमा लायौँ, त्यति उपलब्धि हुनु सकिनँ होइन। अब मैले डिलबन्धु पोखरेल नै लिएर लगाएको हुँ। डिलबन्धु पोखरेललाई लाउँछु भनेर मैले भावना पनि गरेको थियो। देवीले नि जे होस् डिलबन्धु पोखरेललाई पनि लाउने भनेर आमाले पनि त्यही कृपा जगाउनु भयो। अनि मैले त्यस कारणले गुरुलाई लिएर राखेँ, देवी भागवत लाएँ। लाउँदाखेरि जे होस् ठिकै भयो, त्यस्तो राम्रो पनि भएन, त्यस्तो नराम्रो पनि भएन, ठिकै राम्रो ठिकै ठिकै भयो। अनि त्यसमा अब थोरै रकम बस्यो, त्यो थोरै रकममाथि मैले थपेर चाहिँ जमिन लियो। हाम्रो पहिला के
ए, पहिलो अनुष्ठानको माध्यमद्वारा चाहिँ अनुष्ठानको शेष रकमद्वारा जमिन खरिद गर्नुभयो
हजुर जमिन खरिद गरेँ। अब फेरि दोस्रो अब हामीले 73 सालमा 74 सालमा हामीले भागवत लायौँ। 74 सालमा भागवत लाउँदा चाहिँ हजुर 73 सालको चैतमा हामीले भागवत लायौँ।
73 सालको चैतमा
73 सालको चैतमा भागवत लाउँदा चाहिँ हामीले कुबेर सुवृद्धि गुरुलाई लिएर चाहिँ मैले वाचक गुरु लिएर चाहिँ सुरु गऱ्यौँ, नवभागवतै फेरि सुरु गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो धेरै नै राम्रो भयो। हाम्रो भनौँ न समितिको दाजुभाइ दिदीबहिनी सबै अगाडि बढ्यो। अब खर्चमा लगानीमा कम गरायो। यसमा चाहिँ धेरै पैसा बच्यो भनौँ न, 10 लाख पैसा उब्रे। अनि त्यो पैसाबाट 10 लाख पैसा उब्रेबाट चाहिँ मैले अनि फेरि यहाँ मन्दिर सुरज गरेँ। सुरज गरेर आजसम्म योसम्म ल्याएँ। ल्याएर अब अहिले नपुगेको पैसाहरू चाहिँ मैले यताउता लगानी गर्ने, यताउता गरेर चाहिँ मैले चलाएँ। यो ठाउँमा ल्याइपुऱ्याएको छु, आज बनाइरहेको छु।
बनाइरहनु भएको छ। के छ अब आउँदो चैत महिनामा भगवानका विग्रहहरूलाई चाहिँ मन्दिरमै स्थापना गर्छु भनेर लागि पर्नु भएको छ, कसरी अगाडि बढाएको छ काम? त्यतिखेरसम्ममा हुन्छ यो?
अब हामीले चाहिँ सकेसम्म यो चैतमा चाहिँ अब सुरज गर्ने, अब देवीलाई उता नै सार्ने भन्ने चाहिँ हामीले चाहिँ कोसिस गरेको छु होइन। अब गर्दै लाँदाखेरि अब के हुन्छ कसो हुन्छ, अब हाम्रो चाहिँ अब अहिले आमाले चाहिँ के भन्नुभएको छ भने चैतको घटस्थापना दिनमा चाहिँ गजुर स्नान गर्नुपर्छ। अब 9 कन्या 5 ब्राह्मण के अरे पन्जे बाजा 9 बाजा राखेर चाहिँ देवीको चाहिँ उता स्नान गर्ने के अरे अब सोपारी चलाउने भनेर चाहिँ देवीले भन्नुभएको छ होइन। अब हामीले चाहिँ कोसिस चाहिँ चलाएको छु, तर सक्छ सक्दिनँ त्यो त भन्नु सकेको छैन। अब अहिलेसम्म त काम त अगाडि नै बढिरहेको छु। अब मैले चाहिँ के सोच गरेको छु भने अब देवीले त्यो भन्नु हिसाबले चाहिँ अब केही गरी निर्माण हुनु सकिन, पुरै भएन भने एक फ्ल्याट चाहिँ एउटा चाहिँ फिन्जिङ गरेर चाहिँ अनि चाहिँ देवी चाहिँ उता सोपारी चलाउँ कि भन्ने मेरो सोच गरेको छु।
भनेपछि यसपालिको चैत महिनामा चाहिँ जसरी भए पनि पुरा पूर्ण रूपमा निर्माण नभइसके तापनि माथिल्लो अथवा त्यो तलालाई चाहिँ तयारी गरेर सारिन्छ। त्यसो भए
हजुर त्यही भनेको छु। अब मैले चाहिँ अब के गर्ने, हाम्रो अब सरकारी देउता हो, सरकारी अब गोरखकाली भनेर सरकारी नियम चलाउने, त्यसै कारणले यसपालि चाहिँ सरकारको हातबाट नै उद्घाटन गरेर अब यो गोरखकाली अब जानु नसक्ने महानुभावहरूलाई देवीको दर्शन गर्नलाई गोर्खामा जानु नसक्ने अब यताउता हिँड्नु नसक्नेलाई यहीँ दर्शन गरौँ भनेर मैले धेरै कोसिस गरेर चाहिँ यो ठाउँमा गोरखकालीको मन्दिर निर्माण गरेको छु। अब धेरै राम्रो हुँदै नै आछ। अहिले जे होस् जे कुरामा पनि अगाडि बढ्दै आइरहेछ। देश विदेशबाट नि अब चिनाजाना भएको दिदीबहिनी साथीभाइहरूले पनि अब यसो टेलिभिजनमा हेरेर चाहिँ सबैले धेर थोरै रकम चाहिँ मलाई अब साथ दिइरहेछ, अहिले सहयोग गरिरहेछ।
मन्दिर बनाउनलाई सहयोग गर्नुभएको छ। जो भक्तजनहरूकै सहयोगमा आजसम्म चाहिँ यो मन्दिर निर्माण भयो। गत वर्ष ओमकार ध्वनिले पनि एउटा कार्यक्रम आयोजना गर्दा धेरैको साथ सहयोग प्राप्त भएको थियो।
हजुर
अहिले पनि ओमकार ध्वनिले यसलाई चाहिँ निरन्तर रूपमा भक्तजनहरूलाई जानकारी गराइरहेको छ, दर्शकहरूलाई जानकारी गराइरहेको छ।
हजुर।
तपाईँलाई यो मन्दिर निर्माणको लागि सहयोग गर्नुहुने दाताहरूलाई के भन्नुहुन्छ तपाईँ?
म त यो मन्दिरको लागि सहयोग गरेको दाताहरूलाई चाहिँ के भन्न चाहन्छु भने सधैँभरि यस्तै राम्रो गरून्, राम्रो बुद्धि आउन्, राम्रो ज्ञान आउन्, सबैजनाले यस्तै गरेर के अरे यो देवी भक्ति गर्नेलाई चाहिँ सधैँभरि कल्याण होस् भन्नु चाहन्छु म चाहिँ।
काठमाडौँ उपत्यकाको 3 जिल्लाहरूमध्ये भक्तपुर जिल्ला पनि ऐतिहासिक कला, धर्म, संस्कारद्वारा सुन्दर रूपमा सजिएको जिल्लाको रूपमा लिन सकिन्छ। विशेष गरी भक्तपुर जिल्ला भगवान शिवका थुप्रै मन्दिरहरूद्वारा सजिएको जिल्लाको रूपमा पनि लिन सकिन्छ। भगवान पशुपतिनाथको 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये करिब 10 भन्दा बढी सिद्ध स्वयम्भू लिङ्गहरू भक्तपुर जिल्लामा अवस्थित रहेका छन्। जसमध्ये पनि साक्षात् केदारनाथको शिरोभाग क्षेत्र भनेर 40औं सिद्ध स्वयम्भू लिङ्ग श्री डोलेश्वर महादेव क्षेत्र परिसर केदारनाथको रूपमा विकास भइरहेको छ। नेपालमा हिन्दूहरूले पुज्ने गरेको आराध्य देव पशुपतिनाथ भगवान केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर लगायत विभिन्न 64औं सिद्ध स्वयम्भू लिङ्गहरू, 232 उपलिङ्गहरू लगायत थुप्रै शिवका मन्दिरहरू रहेका छन्। मन्दिरै मन्दिरको सहर भनेर चिनिने काठमाडौँ सहर नजिकै रहेको डोलेश्वर महादेव मन्दिर 2066 सालभन्दा अगाडि करिब 1 रोपनी जग्गाको क्षेत्रफलमा अव्यवस्थित रूपमा रहेको थियो। भारतको उत्तराखण्डमा रहेको 12औं ज्योतिर्लिङ्ग मध्येको एक केदारनाथको शिरोभाग नेपालमा रहेको व्यहोरा श्रीमद्भागवत महापुराण र शिवपुराणहरूमा उल्लेख भएको हामी हिन्दू धर्मावलम्बीहरूले पढ्दै र सुन्दै आएका छौँ। तर केदारनाथको शिरोभाग नेपालमा रहेको कुन शिव देवता हुन् भन्ने कुरामा विवादित नै थियो। लामो अध्ययन अनुसन्धानपछि पौराणिक तथ्य र मान्यताको आधारमा नेपालमा भक्तपुरको सिबाडोलमा रहेको महादेव नै केदारनाथको शिरोभाग हुन् भन्ने आधिकारिक निर्णय दिन भारतको उत्तराखण्डको सिंहासनाधीश्वर विभूषित श्री 1008 जगतगुरु भीमाशेखर लिङ्ग शिवाचार्य महास्वामी स्वयं डोलेश्वर 2066 साल भाद्र 6 गते मन्दिर प्राङ्गणमा हजारौं भक्तजन तथा पत्रकारहरूमा विधिवत घोषणा गरी रुद्राभिषेक एवं पूजा अर्चना गर्नुभएपछि देश विदेशका सुविख्यात जगद्गुरु शङ्कराचार्य, धर्मगुरु, विभिन्न राजनीतिक व्यक्तिहरू, हिन्दू धर्मावलम्बीहरूको ठूलो जमातबाट केदारनाथको शिरोभागको रूपमा पूजा अर्चना गर्ने क्रम दिन प्रतिदिन बढ्दै गएको छ। यसै गरी 2072 वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पमा परी उक्त मन्दिर परिसर छेदविच्छेद भएको थियो। हाल उक्त मन्दिर पुनर्निर्माण गर्नको लागि समितिले ओमकार ध्वनिसँग सहकार्य गरेर हरेक वर्ष डोलेश्वर श्रावण मेला आयोजना गर्ने गरेको छ। उक्त मेलामा उठेको रकमहरूबाट डोलेश्वर महादेव मन्दिर क्षेत्र पुनर्निर्माण भइरहेको छ। यसै क्रममा नेपालको श्री पशुपतिनाथ गङ्गा बागमती आरती, कोटेश्वर महादेव आरती जस्तै हरेक साताको सोमबार केदारनाथ डोलेश्वर विमला गङ्गा आरती हुने गरेको छ।